नेपालको प्रगतिशील सांस्कृतिक आन्दोलनमा रूपान्तरणको प्रश्न सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ। हामीले संस्कृतिको विषयमा निरन्तर छलफल गर्दै आएका छौँ। छलफलको खाँचो अहिले पनि छ, तर छलफलभन्दा विमर्शभन्दा पनि हाम्रो मुख्य समस्या भनेको रूपान्तरणकै समस्या हो। एकातिर हामीले नेपाली समाजको रूपान्तरणको कुरा गर्छौँ। नेपाली समाजको रूपान्तरणको कुरा त जटिल छ नै, सांस्कृतिक रूपले समाजको रूपान्तरणको कुरा जटिल हुन्छ नै। सांस्कृतिक रूपान्तरणलाई हामीले परिभाषित गर्दाखेरि, व्याख्या गर्दाखेरि जटिल विषयकै रूपमै व्याख्या गर्ने गर्छौँ। यो तुरुन्तै जसरी राजनैतिक परिवर्तन सम्भव हुन्छ त्यसै गरी सम्भव हुन्न भनिकन हामीले भन्छौँ। यसले अपेक्षाकृत इतिहासमा लामो समय लिन्छ। तर नेपालको सन्दर्भलाई हेऱ्यो भने अपेक्षाकृत इतिहासमा यसले लामो समय लिन्छ भन्ने कुरालाई हामी आफैले पनि अलि लामो बनाइरहेछौँ। अझ प्रगतिशील मुभमेन्टभित्र यो जो रूपान्तरणको समस्या देखिन्छ, यो रूपान्तरणको समस्या हेर्दाखेरि हामी धेरै बातबहादुर रहेछौँ, तर आफूलाई रूपान्तरित गर्ने कुरामा हामी धेरै पछाडि रहेछौँ भन्ने लाग्छ। मैले आफ्नो जीवनलाई फर्केर हेरेँ भने पनि नढाँटिकन इमान्दारीपूर्वक भन्ने हो भने म जति बोल्छु, म जति लेख्छु, मैले आफूलाई त्यस अनुरूप रूपान्तरित गरिकन अगाडि बढाउन सकिरहेको छैन। सांस्कृतिक रूपले म आफैभित्र समस्याहरू छन्। मेरो कुरा मात्रै होइन, सिङ्गो प्रगतिशील सांस्कृतिक आन्दोलनका अगुवा साथीहरूमै समस्या छ। ममा समस्या छैन, फलानामा समस्या छ भनिकन भन्ने कुरा एउटा भयो, तर आफैतिर फर्किएर हेर्ने हो भने समस्याले ग्रस्त हामी सबै छौँ। सांस्कृतिक रूपान्तरणको प्रश्न त्यसकारण आफै विरुद्धको सङ्घर्षको प्रश्न पनि हो। यो समाजमा सदियौँदेखि चलिआइरहेको गलत सांस्कृतिक चिन्तन परम्परा विरुद्धको सङ्घर्ष मात्र होइन। हामी जो सांस्कृतिक रूपान्तरणमा निरन्तर वर्षौँदेखि लागेर आइरहेछौँ, आफैभित्रको कमी कमजोरीका विरुद्ध लडाईँको यो मोर्चा पनि हो, अभियान पनि हो। त्यसकारण रूपान्तरणको प्रश्नलाई हामीले आफ्नो रूपान्तरणका निम्ति गरिएको सङ्घर्षको विषयका रूपमा पनि लिनुपर्छ भन्ने म आफूलाई लाग्छ। यो विषयमा मैले मेरो कुरा यति नै राखेँ। अब म मूल विषयभित्र प्रवेश गर्छु। अध्ययन संस्कृति र लेखन संस्कृतिको विषय मलाई साथीहरूले दिनुभएको छ। अध्ययन संस्कृति स्वयं रूपान्तरणसँग जोडिएको विषय हो। हामीले अध्ययन संस्कृतिलाई जति गम्भीरतापूर्वक लिन सक्छौँ र अगाडि बढ्न सक्छौँ, त्यसले हाम्रो आफ्नो रूपान्तरणका साथसाथै नेपाली समाजको रूपान्तरणको प्रक्रियालाई पनि गति दिन्छ। त्यसलाई अघिल्तिर त्यसले बढाएर लिएर जान्छ। नेपालको प्रगतिशील साहित्यिक आन्दोलनमा, सांस्कृतिक आन्दोलनमा सांस्कृतिक रूपान्तरणको विषयमा त्यति सांस्कृतिक रूपले हाम्रो अध्ययनको संस्कृति कस्तो छ भनिकन त्यति गम्भीर रूपले विमर्श भएको मेरो जानकारीमा छैन। म आफू करिब करिब 40 वर्षदेखि नेपालको सांस्कृतिक आन्दोलनसँग जोडिएको छु, तर हामीले अध्ययन संस्कृतिको विषयमा असाध्यै कम छलफल गरेका छौँ। नेपालको प्रगतिशील सांस्कृतिक आन्दोलनमा मात्र होइन, सिङ्गो नेपाली विमर्शको जो स्थिति छ त्यो सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने हामीले अध्ययन संस्कृतिको विषयमा, लेखन संस्कृतिको विषयमा त्यति गम्भीर ढङ्गले छलफल भएको पाउँदैनौँ। यो विषयलाई हामीले गम्भीर छलफलको विषय लिएर जानुपर्छ र हाम्रो अध्ययन संस्कृतिको अहिलेको स्थिति के हो, अध्ययन संस्कृतिलाई समृद्ध गर्ने दिशामा हामीले के काम गर्नुपर्छ भन्ने विषयमा छलफल गरिकन कार्यक्रमिक ढङ्गले अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। अध्ययन संस्कृतिका सन्दर्भमा हामीले यसका दुईटा आयामहरूको बारेमा विचार गर्नुपर्छ भन्ने म आफूलाई लाग्छ। एउटा, हाम्रो सिङ्गो नेपाली समाजभित्र अध्ययनको संस्कृतिको स्थिति के हो भन्ने विषयमा हामीले छलफल गर्नुपर्छ भने, अर्कातिर नेपालको प्रगतिशील सांस्कृतिक आन्दोलनमा, अर्को शब्दमा मैले भने सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनमा अध्ययन संस्कृतिको स्थिति के हो त्यसमाथि हामीले विचार विमर्श गर्नुपर्छ। यी दुईटा कुराहरू परस्पर जोडिएका छन्।
यसलाई हामीले एक अर्कादेखि पृथक गरिकन हेर्न सक्दैनौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको प्रगतिशील सांस्कृतिक आन्दोलनलाई हेर्दा जुन अध्ययन संस्कृतिमा समस्याहरू देखिन्छ, ती समस्याहरू हाम्रो सिङ्गो नेपाली समाजको अहिलेको अध्ययन संस्कृतिको स्तरसँग जोडिएका छन् भन्ने म आफूलाई लाग्छ। सबभन्दा पहिले त हामी अध्ययन संस्कृतिको या पठन संस्कृतिको तात्पर्यको बारेमै स्पष्ट हुनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। यो विषयमा धेरै बहस नभएका कारणले अध्ययन संस्कृतिको बारेमा वा पठन संस्कृतिको बारेमा हाम्रो दृष्टिकोणमा पनि केही अस्पष्टताहरू रहेका हुन सक्छन्। त्यसकारण म थोरै यसको निहितार्थको बारेमा, यसको तात्पर्यको बारेमा यहाँहरूको बिचमा कुरा गरौँ। औपचारिक रूपमा अध्ययन गर्ने कुरा धेरै पहिलेदेखि चल्दै आएको छ औपचारिक रूपमा। अब अहिले आइकन यसको दायरा त असाध्यै फराकिलो भएको छ। विश्वविद्यालयहरू छन्, कलेजहरू छन्, माध्यमिक विद्यालयहरू छन्। औपचारिक पठनको एउटा विस्तृत दायरा छ। तर पठन संस्कृतिको कुरा गर्दाखेरि जो औपचारिक शिक्षाको विस्तृत दायरा छ, त्यो दायराले यस सन्दर्भमा धेरै ठुलो महत्त्व राख्दैन। पठन संस्कृतिलाई हामीले पढ्ने कुरालाई जीवनको अनिवार्य अंग बनाउने, पढ्ने कुरालाई जीवनको अनिवार्य शैली बनाउने, पढ्ने कुरालाई जीवनबोध, समाजबोध र त्यसको रूपान्तरणसँग अनिवार्य रूपमा जोड्ने सन्दर्भमा सम्झिनुपर्छ, बुझ्नुपर्छ। त्यसरी बुझ्दाखेरि मात्रै यसमा स्पष्टता हासिल हुन्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। औपचारिक अध्ययनले अध्ययन संस्कृतिको विकासमा आफ्नो ढङ्गले योगदान दिन्छ, तर औपचारिक अध्ययन एउटा निश्चित अवधिसम्मका लागि हुन्छ, त्यसपछि त्यो टुङ्गिन्छ। तर अनौपचारिक अध्ययन जीवन पर्यन्त चलेर जान्छ। र अध्ययन संस्कृतिको कुरा गर्दाखेरि मैले अघि नै भने जस्तै अध्ययन हाम्रो जीवनको अनिवार्य अङ्ग बन्नुपर्छ, अनिवार्य हिस्सा बन्नुपर्छ। जसरी हामी भात खान्छौँ, जसरी हामीले आफ्नो स्वास्थ्यका निम्ति ख्याल गर्छौँ, त्यसै गरिकन हामीले अध्ययनलाई, पठनलाई यो हाम्रा निम्ति आवश्यक छ भनिकन ठान्नुपर्छ। अनि मात्रै यसले संस्कृतिको रूप ग्रहण गर्छ। यहाँ संस्कृतिकोलाई मैले परिभाषित गर्दैन, हामी प्रबुद्ध साथीहरू यहाँ छौँ। सामान्यतया हामी सबैलाई संस्कृति के हो भनेको थाहा छ। त्यसैले अध्ययन वा पठन संस्कृति भन्ने बित्तिकै जीवनको एउटा अनिवार्य अङ्गको रूपमा, हिस्साको रूपमा त्यसरी विकास गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपाली समाजको अध्ययन संस्कृतिको स्थिति के हो भनिकन हेर्दाखेरि अब यसमा धेरै लामो बहस गर्न सकिन्छ, त्यसकारण मैले लामो कुरा यहाँहरूको माझमा गर्दिनँ। हामी अलिकति पछाडिसम्म फर्किन सक्छौँ। प्राचीन नेपाली समाजदेखि अहिलेसम्म हामी क्रमिक ढङ्गले हेर्दै आउन सक्छौँ। लिच्छवी कालभन्दा पहिले के थियो, लिच्छवी कालमा कस्तो थियो, त्यसपछि मल्लकालमा कस्तो भयो, शाहकालमा कस्तो भयो, त्यसपछि कस्तो रह्यो र अहिले कस्तो स्थितिको बिचबाट हामी गुज्रिरहेछौँ, त्यसका खास खास प्रवृत्तिहरू के थिए, विरासतको रूपमा त्यो कसरी अहिलेसम्म आइरहेछ भनिकन हामी हेर्न, विश्लेषण गर्न सक्छौँ नेपाली समाजको सन्दर्भमा। नेपाली समाजको सन्दर्भमा कुरा गर्यो भने पनि अध्ययन संस्कृति यहाँसम्म आइपुग्दाखेरि हामीले त्यति विकसित भएको देख्दैनौँ। एकातिर त्यसमा विभिन्न समस्याहरू छँदैछन्, तर अर्कातिर यसको विकास पनि सन्तोषजनक ढङ्गले भएको पाइँदैन। एउटा सामान्य उदाहरणको कुरा गरौँ, 1000 पुस्तक छापियो भने 1000 पुस्तकै बिक्दैन हामी कहाँ। राम्रा भनिएका पुस्तकहरू पनि बिक्दैन। कमजोर पुस्तकहरूको कुरा छोडिदिउँ, अलि पुस सेलिङ गरिकन साथीहरूले बेच्न सक्नुहोला, अलि बढ्ता चर्चा परिचर्चा भयो भने बिक्ला 1000 भन्दा बढी पुस्तकहरू। अब अहिले नोभेलहरू अलि धेरै बिकिरहेछन् भनिकन साथीहरूले भन्नुहुन्छ, तर मोटामोटी मैले हेर्दाखेरि 1000 पुस्तक बेच्न पनि हामीलाई गाह्रो हुन्छ। 3 करोड नेपालीहरू छन् यो मुलुकमा, यो मुलुकमा 1000 पुस्तक पनि बिक्दैन। आखिर किन यस्तो भइरहेछ, यसको कारण के हो भनेर भन्यो भने हामीले अध्ययन संस्कृतिलाई विकास गर्न सकेनौँ, पढ्ने संस्कृतिलाई हामीले विकास गर्न सकेनौँ। हाम्रो जो रिडिङ कल्चर हो त्यो रिडिङ कल्चर पछाडि पर्यो। जस्तो युरोपको स्थिति हेऱ्यो, मैले समग्र नेपाली समाजको सन्दर्भमा यो कुरा भन्दैछु अहिले, युरोपलाई हेऱ्यो, अमेरिकालाई हेऱ्यो, अरू कतिपय अलिकति हामीभन्दा अगाडि गएका मुलुकहरूलाई हेऱ्यो भने पुस्तकहरू प्रशस्त बिक्छन्, बिकेको हामीले देखि नै रहेछौँ, तर हाम्रो स्थिति हेऱ्यो भने त्यस्तो छैन। यसले हाम्रो अध्ययनको संस्कृतिको स्तर के हो भन्ने कुरा देखाउँछ। अझ मैले यतातिर हेरेँ भने त अहिले हेरेँ भने एकातिर सामन्तवादी मूल्य परम्पराबाट हाम्रो समाज प्रताडित छ, अर्कातिर पुँजीवादी विकृत मूल्य मान्यताहरूको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेछ। यसले नेपाली समाजको अध्ययन स्तरलाई प्रभावित गरिरहेछ। एकातिर अध्ययन गर्ने प्रवृत्तिमा समस्याहरूको विकास भएको छ, दृष्टिकोणमा अझ धेरै समस्याहरू थपिएका छन्, त्यो बरालिएको छ भने अर्कातिर व्यक्तिको कमोडिफिकेसनको जो प्रक्रिया छ, वस्तुकरणको प्रक्रिया छ, त्यो वस्तुकरणको प्रक्रियाले पढ्ने कुरामा निरन्तर ह्रास आइरहेको हामी देख्छौँ। मान्छे खन्चुवा बन्दै गइरहेछ, उपभोक्तावादी बन्दै गइरहेछ, हिडोनिजमको बडो तीव्र किसिमले विकास भइरहेको हामीले देख्छौँ। यो स्थितिमा एकातिर भएको अलिअलि जो अध्ययन संस्कृति हो त्यो संस्कृतिमा समस्या देखा परिरहेछ भने मान्छे बरालिरहेछ, त्यो घट्दै गइरहेछ भने मान्छे बराली पनि रहेछ। नेपाली समाजको बारेमा अध्ययन संस्कृतिको सम्बन्धमा कुरा गर्दाखेरि यस्तो तस्बिर देखिन्छ। अब नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा या प्रगतिशील सांस्कृतिक आन्दोलनको सन्दर्भमा हामीले हेऱ्यौँ भने हाम्रो जो मुभमेन्ट छ, यो मुभमेन्टलाई हेऱ्यौँ भने यसमा यो पछिल्ला दिनहरूमा म आफूले अझ बढी समस्याहरूको विकास भएर गएको देख्छु। मैले अलिकति शास्त्रीय प्राज्ञिक कुराभन्दा आफ्नो अनुभवको कुरा सेयर गरौँ। म यो 14-15 वर्ष हुँदादेखि नेपालको कम्युनिस्ट मुभमेन्ट आन्दोलनसँग जोडिएर आएको मान्छे हुँ। त्यो बेलामा साथीहरूले रेड बुक पढ्न दिनुहुन्थ्यो माओको, अरू पुस्तकहरू पढ्न दिनुहुन्थ्यो, बडा रुचिपूर्वक हामीले पढ्थ्यौँ। एकले अर्कालाई पुस्तक हस्तान्तरित गर्दै पढ्ने अनि बसेर छलफल गर्ने गरिन्थ्यो। त्यति मात्र होइन, पार्टी कमिटीका बैठकहरूमा पनि हामीले बसिकन छलफल गर्थ्यौँ, पुस्तकहरू के पढियो, के छ त्यसमा आदि। म असाध्यै आफू प्रभावित भएर आएको कुरा मैले यहाँहरूको बिचमा सेयर गर्दैछु। आज म आफैले हेर्छु त्यो स्थिति छैन, आज त्यो स्थिति एकदमै बिरानो बनेर गइरहेको देख्छु। त आजको मुभमेन्टलाई हेऱ्यो भने अध्ययन संस्कृतिमा ह्रास आइरहेको स्थिति हो। नेकपा नेपालको सबभन्दा ठुलो पार्टी हो, अहिले त्यो सत्तारूढ पार्टीका रूपमा छ, सरकार चलाइरहेछ, बहुमतको सरकार। पठन संस्कृतिमा सबभन्दा ठुलो समस्या त्यहीँनिर छ, त्यही पार्टीमै छ, विशाल पार्टी छ, सरकारमा छ, तर पनि उसभित्र अझ बढी अध्ययन संस्कृतिको समस्या देखिन्छ। तर यो ठुलो पार्टी भएको हुनाले, रुलिङ पार्टी भएको हुनाले मैले आफूले कुरा गरेँ, यहाँ मात्रै होइन, मैले आफ्नो लेखनमा पनि निरन्तर यस्ता कुराहरू उठाउँदै आइरहेको छु। जस्तो अघि नै आहुतिजीले धर्म संस्कृतिको बारेमा कुरा गर्नुभयो, म आफैले निरन्तर भौतिकवादीहरूको बदलिँदो छवि, तस्बिर भन्ने विषयमा बोलिरहेछ, लेखिरहेछ। यो लेख्नुपर्ने बोल्नुपर्ने विषय पनि हो। तर सिङ्गो कम्युनिस्ट आन्दोलनमै, सिङ्गो प्रोग्रेसिभ मुभमेन्टमै पठन संस्कृतिमा समस्या छ। नेपालको सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको सन्दर्भमा मात्र होइन, हाम्रो सिङ्गो मुभमेन्टकै सन्दर्भमा पठन संस्कृतिको बारेमा अझ गम्भीर ढङ्गले छलफल गर्नुपर्ने, विचार विमर्श गरिकन अगाडि बढ्नुपर्ने र यसलाई बलियो बनाउनु पर्ने स्थितिका माझबाट हामी गुज्रिरहेका छौँ। नेपाली समाजको सन्दर्भमा मैले अघि भने जस्तै सामन्तवादी मूल्यको प्रभाव नेपालको कम्युनिस्ट मुभमेन्टमा पनि छ, पुँजीवादी विकृत मूल्यहरूको प्रभाव नेपालको कम्युनिस्ट आन्दोलनमा पनि छ। हामी दुवै किसिमका मूल्यहरूबाट प्रभावित छौँ। त यसले हाम्रो पठनलाई, पठन संस्कृतिलाई गम्भीर रूपमा प्रभावित गरिरहेछ। अब प्रभावित भइसकेपछि यसको विकास गर्ने कुरा स्वतः पछि पर्ने कुरा भइ नै हाल्यो। पठन संस्कृतिलाई विकास गर्न नसकेपछि नेपाली समाजको सांस्कृतिक रूपान्तरणको विषय पछाडि पर्ने भइ नै हाल्यो। त्यसै कारण यति बेलाको हाम्रो दायित्व भनेको हाम्रो मुभमेन्टभित्र पठन संस्कृतिमा जुन समस्याहरू देखा परेका छन् ती समस्याहरूको बारे विमर्श गर्नु र कमजोरीहरूमाथि तीखो प्रहार गरिकन पठन संस्कृतिलाई अगाडि बढाउनु हो भन्ने म आफूलाई लाग्छ। यही दिशातिर हाम्रो मुभमेन्ट अगाडि बढ्नुपर्छ। व्यक्ति स्वयं पनि आफ्नो तहबाट रूपान्तरित हुन जरुरी छ। अघि न बोल्ने एकजना वक्ता साथीले फेसबुकको कुरा उठाउनु भएको थियो, हाम्रो मित्रलाल पङ्यानीजीले।
फेसबुकको प्रसङ्ग उठाउनु, त्यो फेसबुकको प्रसङ्ग उहाँले जुन सन्दर्भसहित उठाउनुभयो त्यो असाध्यै मार्मिक छ। हाम्रो मुभमेन्टमा पनि अध्ययनको सतहीकरणको प्रक्रिया बढेर गएको छ। हाम्रो मूल्य मान्यतामा आइरहेका जो परिवर्तनहरू छन्, समस्याहरू छन्, तिनले हाम्रो अध्ययनलाई गम्भीर रूपमा प्रभावित गरिरहेछन्। त्यसकारण यी कमजोरीहरूका विरुद्ध हामीले आफ्नो सङ्घर्षलाई अलि तिखो, अलि सघन बनाइकन अगाडि बढ्नुपर्छ। यसो गर्न सक्दाखेरि नै हामीले पठन संस्कृतिलाई अगाडि बढाउन सक्छौँ भन्ने म आफूलाई लाग्छ। अब नेपाली समाजमा मैले सक्दैछु, अब नेपाली समाजमा पठन संस्कृतिको विकासका सन्दर्भमा हामीले एकातिर गर्नुपर्ने कामहरू छन् भने अर्कातिर हामीले हाम्रै मुभमेन्टभित्रको पठन संस्कृतिलाई अगाडि बढाउन ध्यान दिनुपर्ने विषय छ। अब जहाँसम्म लेखन संस्कृतिको कुरा छ, पठन संस्कृतिको दायरा अलि फराकिलो छ। अब यो जो लेखन संस्कृतिको कुरा छ, वास्तवमा सबै लेखकहरू हुन सक्दैनन्। जो हामी लेख्नेहरू छौँ, हामी लेख्नेहरूले लेखनलाई एउटा संस्कृतिको रूपमा, जीवनको अनिवार्य हिस्साको रूपमा अगाडि बढाउन अलि विशेष ढङ्गले ध्यान दिनुपर्छ। यिनै कुरा यहाँहरूको बिचमा राखेँ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।